इलेक्ट्रोटेक 2018 पौष 6 देखि 10 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी हलमा। अर्गनाइजर नेपाल विद्युतीय व्यवसायी महासंघ।
संसदबाट आवास सुविधा बापत लिएको रकम फिर्ता गर्ने भन्दै नेकपाका सांसद योगेश भट्टराईले पुस 1 गते विज्ञप्ति नै सार्वजनिक गरे। काठमाडौँमा घर हुनेले यो सुविधा लिएर कानुनको उल्लङ्घन गरेको भन्दै सामाजिक सञ्जालमा विरोध हुन थालेपछि योगेशले रकम फिर्ता गर्ने घोषणा गरेका हुन्। आफूले संसद सचिवालयमा घर भएको विवरण पेश गर्दा गर्दै खातामा घर भाडा हालिदिएको भन्दै विज्ञप्तिमा योगेशले गुनासो गरेका छन्। उनको अनामनगरमा घर छ। योगेशले मासिक 18,000 रुपियाँ घर भाडा बापत प्राप्त गर्दै आएका छन्। संसद सचिवालयका अनुसार 308 जना सांसदहरूले आवास सुविधा लिने गरेका छन्। त्यसमध्ये घर भएका 79 जनाले मर्मत खर्च मात्रै लिँदै आएका छन्। सचिवालयले दिएको जानकारी अनुसार आवास खर्च बापत मासिक 41,26,593 रुपियाँ खर्च हुन्छ। प्रतिनिधि सभामा विपक्षी दलका नेता, सत्तापक्षका नेता, प्रमुख सचेतकले घर भाडा बापत 25,608 रुपियाँ पाउँछन् भने विपक्षी दलका प्रमुख सचेतक, सत्तापक्षी सचेतक र समितिका सभापतिले 24,268 रुपियाँ पाउँछन्। राजधानीमा घर भएर पनि 30 जना सांसदले गलत विवरण दिएर मासिक 18,000 रुपियाँ लिइरहेका छन्। यसरी ढाँटेर रकम लिनेमा नेकपाका 13 जना, काङ्ग्रेसका 12 जना, राजपाका 3 जना, फोरमका 1 जना र स्वतन्त्र सांसद 1 जना रहेका छन्। धन देखेपछि महादेवको पनि तीन नेत्र भन्ने उखान नेपाली सांसद र मन्त्रीहरूको सवालमा ठ्याक्कै चरितार्थ हुन्छ। सरकारले प्रतिनिधि तथा राष्ट्रिय सभाका सांसदहरूलाई घर भाडा बापतको रकम उपलब्ध गराउँदै आएको छ। यस्तो सुविधा सभामुख, उपसभामुखदेखि पूर्व भिआइपीहरूलाई समेत उपलब्ध गराउँदै आएको छ। कानुन अनुसार विशेष व्यवस्था बाहेक यस्तो सुविधा राजधानीमा घर नहुनेहरूले मात्रै पाउँदछन्। तर हालै खोपकेले प्रकाशन गरेको रिपोर्ट अनुसार कानुन निर्माता माननीयहरूले आफै कानुन मिचेर राष्ट्रिय ढिकुटीको रजाई गरेको तथ्य फेला परेको छ। राजधानीमा आलिसान महल हुँदाहुँदै पनि कतिपय सांसदहरूले सरकारबाट घर भाडा लिइरहेको तथ्य सार्वजनिक भएको हो। कतिपय माननीयहरूले भने आफ्नो घर हुँदाहुँदै पनि अरूको घरमा भाडा बसेका छन् भने कतिपय आफ्नै परिवारको सदस्यको नाममा घर पास गरेर आफू भाडावाला बनेर सरकारबाट डेरा भाडा असुलिरहेका छन्। यी सांसद जसले काठमाडौँमा घर हुँदाहुँदै आवास सुविधा लिइरहेका छन्। भीमसेन दास प्रधान। काठमाडौँ क्षेत्र नम्बर 6 का सांसद भीमसेन दास प्रधानले सरकारबाट डेरा भाडा लिइरहेका छन्। उनी काठमाडौँ महानगरपालिका 27 का स्थायी बासिन्दा हुन्। उनले गत फागुनदेखि नियमित रूपमा घर भाडा लिइरहेका छन्। उनले आफू सासूको घरमा बस्दै आएको र सरकारबाट आएको रकम सासूलाई नै बुझाउँदै आएको बताएका छन्। सुभाष चन्द्र नेम्वाङ। पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले पनि नियमित रूपमा आवास सुविधा लिँदै आएका छन्। सभामुख हुँदा सरकारी निवास बालुवाटारमा बसेका उनी अहिले पनि त्यहीँ बस्छन्। सभामुख हुँदा जुन घरमा बसेका थिए उनले अहिले त्यो घर किनेर आफ्नो नाममा बनाइसकेका छन्। नेम्वाङ इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। राजेन्द्र महतो। राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोको काठमाडौँमा विशाल महल छ। विक्रमसम्म 2068 सालमा स्वास्थ्य मन्त्री हुँदा उनले बुझाएको सम्पत्ति विवरणमा उनले आफ्नो काठमाडौँमा घर भएको उल्लेख गरेका छन्। उनी धनुषा 3बाट निर्वाचित सांसद हुन्। लक्ष्मणलाल कर्ण। राजपाका सांसद लक्ष्मणलाल कर्णले पनि सरकारबाट नियमित रूपमा घर भाडा लिँदै आएका छन्। पर्सा 4बाट निर्वाचित उनले आफ्नो घर काठमाडौँको बाँसबारीमा रहेको स्वीकारेका छन्। सरिता गिरी। सङ्घीय समाजवादी फोरमकी नेत्री सरिता गिरीको पनि काठमाडौँमा घर छ।
काठमाडौँको विशाल नगरमा उनको शानदार घर भए पनि संसद सचिवालयले उनलाई नियमित रूपमा घर भाडा दिँदै आएको छ। उमेश श्रेष्ठ। नेपाली काङ्ग्रेसका समानुपातिक तर्फका सांसद उमेश श्रेष्ठको पनि राजधानीमा घर छ। लिटिल एन्जलका सञ्चालक समेत रहेका श्रेष्ठ झम्सिखेल स्थित घरमा बस्छन्। श्रेष्ठले डेरा भाडा बारे जिज्ञासा राख्दा आफूलाई थाहा नभएको जानकारी दिए। भनिन्छ उनका धेरैवटा घर काठमाडौँमा छन्। चित्रलेखा यादव। काङ्ग्रेसको समानुपातिक सांसद चित्रलेखा यादवले पनि नियमित रूपमा घर भाडा लिँदै आएकी छन्। पूर्व शिक्षा मन्त्री समेत रहेकी यादव भैँसेपाटी स्थित आफ्नै निवासमा बस्छिन्। उनी पूर्व उपसभामुख समेत हुन्। दिव्यमणि राज भण्डारी। त्यसैगरी काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीको पनि काठमाडौँमा घर छ। उनले आफ्नो घरलाई नेवा भिल्ला भनेर चिनारी दिएका छन्, तर उनले पनि नियमित रूपमा सरकारबाट भाडा असुलिरहेका छन्। नारायण खड्का। सांसद डाक्टर नारायण खड्का पूर्व सहरी विकास मन्त्री हुन्। नेपाली काङ्ग्रेसका नेता खड्का उदयपुर 1 का निर्वाचित सांसद हुन्। उनले मन्त्री हुँदा बुझाएको सम्पत्ति विवरण अनुसार राजधानीको भद्रकालीमा उनको घर छ, तर संसद सचिवालयले उनको खातामा नियमित रूपमा डेरा भाडा बापतको रकम हालिदिने गरेको छ। ओन्सरी घरती। पूर्व सभामुख ओन्सरी घरती मगरले पनि नियमित रूपमा आवास सुविधा लिँदै आएकी छन्। अचम्म त के छ भने उनी ऊर्जा मन्त्री वर्षमान पुनसँगै सरकारी निवासमा बस्छिन्। सरकारी निवासमा बसेरै पनि उनले संसद सचिवालयबाट नियमित रूपमा डेरा भाडा बुझिरहेकी छिन्। त्यसैगरी सचिवालयका अनुसार नेकपाकी गोमा देवकोटा, नबिना लामा, यज्ञराज सुनुवार, रामकुमारी झाँक्री, रामेश्वर राय यादव पनि घर भाडा लिनेको सूचीमा पर्दछन्। उनीहरूमध्ये देवकोटा र लामाको पेप्सीकोलामा घर छ, सुनुवार र यादवको इमाडोलमा र झाँक्रीको शङ्खमूलमा घर छ। त्यसैगरी काङ्ग्रेसका कर्मा घले, रामबहादुर विष्ट, बहादुर सिंह लामा काठमाडौँमा घर भएर पनि नियमित घर भाडा लिनेमा पर्दछन्। देवकोटा, लामा, झाँक्री नेकपाबाट, बहादुर सिंह लामा, कर्मा घले र विष्ट काङ्ग्रेसको सिफारिसमा समानुपातिक सांसद हुन्। सुनुवार ओखलढुङ्गाबाट र रामेश्वर राय यादव सर्लाहीबाट निर्वाचित भएका हुन्। हुम्ला 1बाट निर्वाचित सांसद छक्कबहादुर लामाको समेत काठमाडौँमा घर छ। उनले पनि 2075 असोजसम्म संसद सचिवालयबाट घर भाडा लिइरहेको विवरणमा देखिन्छ। काठमाडौँ सुकेधारामा घर भएका नेकपाका दलबहादुर राणाले घर भाडा लिइरहेको देखिन्छ। उनी पाल्पा क्षेत्र नम्बर 1बाट निर्वाचित भएका हुन्। दोलखा नेकपाका नेता सांसद पार्वत गुरुङको वसुन्धरामा घर छ। उनको नाम पनि मासिक घर भाडा लिने सांसदको सूचीमा छ। नेकपाकै समानुपातिक सांसद मोतीलाल दुगडले पनि डेरा भाडा लिइरहेका छन्। उनको नक्सालमा भव्य महल रहेको छ। मासिक घरभाडा लिनेमा काङ्ग्रेस सांसद अमरेश कुमार सिंह पनि छन्। उनको भैँसेपाटीमा घर छ। काङ्ग्रेस सांसद किशोर सिंह राठौरको बालुवाटारमा घर छ। मकवानपुर 2बाट निर्वाचित नेकपा सांसद विरोध खतिवडाको ललितपुरमा घर छ। सचिवालयको सूची अनुसार उनले पनि मासिक घरभाडा बुझ्दै आएका छन्। उनी मिस नेपाल श्रृङ्खला खतिवडाका बाबु हुन्। लेखा समितिका सभापति भरत शाहको घर गुहेश्वरीमा छ। राष्ट्रिय सभा विधायन समितिका सभापति परशुराम मेघी गुरुङको घर भक्तपुर चुनदेवीमा छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिका सभापति तारादेवी भट्ट भैँसेपाटी स्थित छोराको घरमा बस्छिन्। सचिवालयको सूचीमा उनले पनि मासिक रूपमा घरभाडा लिएको देखिन्छ। त्यस्तै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत मन्त्री क्वार्टर पुलचोकमा बस्छन्। उनकी श्रीमती सत्या पहाडीले मासिक रूपमा घरभाडा लिने गरेको विवरणमा देखिन्छ।
के योगेश भट्टराईले जसरी नै यी सांसदहरूले पनि घर भाडा बापत लिएको रकम फिर्ता गर्लान् वा थेत्तरो भएर पैसाको लागि कानुन उल्लङ्घन गरिरहलान्, यसका लागि भने पर्खनै पर्ने भएको छ।